नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केबी रोकाया। उहाँ नेपाल बौद्धिक मञ्चका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम यस एउटा बुद्धिजीवीको दृष्टिकोण र विश्लेषण यो दुवै जान्ने प्रयत्न गर्नेछु र उहाँलाई मैले आज एक स्वतन्त्र बुद्धिजीवी त्यो उहाँको नजरमा नेपालको पछिल्लो राजनीतिक तस्बिर र भविष्य यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमको मैले तपाईँबाट अलिकति विश्लेषण सुन्ने प्रयत्न गरेँ है। घटना कस्तो देखिन्छ भने लामो समयदेखि आम नेपाली नागरिकको आकाङ्क्षा भन्नुहोस्, जनआकाङ्क्षा नै भन्नुहोस्, संविधान जारी होस्, त्यो संविधानले एउटा निर्धारित लक्ष्य प्राप्त गर्छ र एउटा सामान्यतया मुलुकलाई एउटा ढङ्गले एउटा वे आउट प्रदान गर्छ भन्ने त्यस्तो अपेक्षा आम जनताले राखेका थिए। संविधान जारी पनि भयो, जिउका त्यौँ समस्या जिउका त्यौँ छ। यो अवस्थालाई चाहिँ तपाईँको दृष्टिकोण सुनौँ अनि अरू थप विषयमा उठान गर्छु प्लिज।
होइन, धन्यवाद। योभन्दा अगाडि पनि मैले तपाईँसँग यहीँ बसेर कुरा गरेको थिएँ। त्यो संविधान जारी हुनुभन्दा अगाडि हो जस्तो मलाई लाग्यो, अगाडि नै हो होइन।
धेरै अगाडि
र त्यो बेला मैले भनेको थिएँ कि संविधान जसरी पनि जारी होस् होइन। त्यस बेलाका राजनीतिक दलहरूले जुन प्रयास गरिरहेका थिए, संसदमा संविधान सभामा उपस्थित होइन मेजर दलहरू भनौँ न, उनीहरूले जुन प्रयास गरिरहेका थिए त्यसलाई मैले उत्साह नै दिने किसिमले बन्नुपर्छ संविधान। र अहिले जुन प्रयासहरू दलहरूले गरिरहेका छन् त्यसलाई हामीले पनि सहयोग गर्नुपर्छ। हामी सबै कर्नरबाट सबै पक्षबाट हामीले पनि सहयोग गरौँ, संविधान एउटा आओस् है। अब त्यसमा कमी कमजोरीहरू त होलान् कुनै पनि, अब चिज त पर्फेक्ट त केही पनि
तपाईँले कुन आशयका साथ त्यो संविधान आओस् भन्नुभएको थियो त्यस बेला?
होइन। मैले त एउटा त लामो समयको सङ्क्रमणकाल देशको होइन, यो लम्बिँदै जाँदाखेरि पनि स्थिति अराजक हुने र अब अनिश्चिततातिर देश जाने एउटा त्यो। अर्को भनेको संविधान जस्तोसुकै भए पनि एउटा संविधान आयो भने कम्तीमा त्यसले चाहिँ प्रस्थान बिन्दु त बन्छ नि त्यो, त्यसमा टेकेर अब राजनीतिलाई अगाडि बढाउने होइन, देशको अरू कुराहरूलाई अगाडि बढाउने, अरू अब समस्या नमिलेका समस्याहरू समाधान गर्दै जाने, त्यसमा त्यो हिसाबले संविधान आउनुपर्छ र आयो भने देशको लागि राम्रो हुन्छ भन्ने हिसाबले त्यो बेला आओस् भन्ने मैले चाहना राखेको हो र संविधान आयो।
तपाईँको विश्लेषण पनि त्यो हुँदाखेरि समाधानतर्फ जान्छ भन्ने थियो होइन, तर त्यस्तो भयो त
हो, अब संविधान त आयो होइन, त्यो त एउटा सकारात्मक कुरो नै
होइन। तपाईँले एउटा भाषा प्रयोग गर्नु नि, जस्तो भए पनि संविधान आओस्, कुनै मुलुकमा संविधानै थिएन र जस्तो भए पनि आओस् भन्न खोज्नु भयो तपाईँले।
होइन। हामीसँग त एउटा अन्तरिम संविधान थियो होइन, जनयुद्ध जनआन्दोलन हुँदै एउटा सङ्क्रमणकालको स्थितिबाट देश गइरहेको थियो नि त। हामीसँग संविधान छैन भन्ने त एउटा साइकोलोजी त थियो जनतामा, नेपाली जनतामा। अब संविधान नभएको बेलामा, सङ्क्रमणकाल भएको बेलामा अन्तरिम संविधान हामीसँग छ। यो सङ्क्रमणकालको फाइदा पनि धेरै लगे के, कुनै राजनीतिक दलहरूले पनि फाइदा लगे, नेताले पनि फाइदा लगे, अन्तर्राष्ट्रिय समुदायले फाइदा लगे, आपराधिक समूहहरूले फाइदा लगे, सबैले चाहिँ त्यो सङ्क्रमणकालको फाइदा लग्यो। देश सङ्क्रमणकालमा छ भन्यो, यस्तो बेला जे पनि हुन्छ अब के गर्ने भन्यो, कहिले पनि केही पनि नगर्ने एउटा न्यू एक्सक्युजको रूपमा त्यो सङ्क्रमणकाललाई मान्छेले प्रयोग गर्न थाले क्या। त्यस कारण त्यो सङ्क्रमणकाल अन्त्य हुनुपर्छ है र एउटा संविधान आउनुपर्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने हिसाबले है बहसको एउटा बिन्दु त बन्ने भयो त्यो है, एउटा सुधार गर्ने बिन्दु त भयो, त्यो हिसाबले चाहिँ संविधान आओस् भन्ने मेरो चाहना थियो।
तर अब कसरी सुधार हुन्छ त? तपाईँ मान्नुहोस् न, संविधान जारी भयो, संविधानमा यस्तो प्रावधान छ, संविधान संशोधन गर्नका लागि 2/3 बहुमत सांसदहरूको जरुरी हुन्छ। काङ्ग्रेस र एमाले बीच, अर्थात् यसरी पोलिटिक्स चाहिँ पोलराइज्ड भएर गएको छ। त्यो यसो हेर्दाखेरि म तस्बिर बताउँछु तपाईँलाई, काङ्ग्रेस र मधेस केन्द्रित दलहरू नजिक नजिक भएको देखिन्छ। विगतको त्यो प्रधानमन्त्रीको निर्वाचनमा पनि त्यस्तो देखियो। अनि अर्कातिर एक्सट्रिम लेफ्ट, एक्सट्रिम राइटिस्ट, अर्थात् पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेकपा माओवादी, राप्रपा नेपाल कमल थापाको पार्टी र अलिकति मध्यमार्गी जस्तो नेकपा एमाले एकातर्फ पोलराइज त्यस्तो देखिन्छ, समीप देखियो भनौँ न, मोर्चा त्यस्तो देखिन्छ। एक्सट्रिम पोलराइज हुने सम्भावनातर्फ पनि उन्मुख भएको हो कि भन्ने त्यस्तो आभास पनि हुनसक्छ। तर अब तपाईँ बताइदिनुहोस्, यसरी हेर्दाखेरि त झन् मुलुक फसेन। संविधान संशोधन हुनलाई पनि अब त्यो काङ्ग्रेस अनुकूल हुनैपर्छ, काङ्ग्रेसले त्यो काम किन गर्दैन भने राजनीतिमा त्यति बेवकुफ्याइ सत्तालाई सहयोग गर्नलाई अपोजिसनले त्यत्रो भूमिका निर्वाह गरेको, त्यो सेक्रिफाइसै गरेको हाम्रो इतिहास नेपालको त्यस्तो छैन, संसारमा पनि प्रायः झन्डै झन्डै त्यस्तै त्यस्तै खालको पोलिटिक्स हुने गर्छ। अब त झन् फसेन।
यसमा अब के भयो भने एउटा चाहिँ संविधान जारी गर्दाखेरि जुन किसिमको सहमति सद्भाव दलहरूले देखाए हैन, र संविधान जारी हुन सक्यो हैन, त्यो कुरोलाई निरन्तरता दिन सकेनन्, निरन्तरता भएन। र अर्को कुरो चाहिँ संविधान हामी यसरी जारी गर्छौँ, संविधान जारी गरिसकेपछि यो यस्तो हुन्छ भन्ने कुरो चाहिँ एन्टिसिपेट गर्ने कुरो हुन्छ नि त। एउटा लिडरहरूले त भविष्यमा यस्तो हुनसक्छ भन्ने कुरा त यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, के के हुनसक्छ त अब यसबाट यो संविधान हामीले जारी गरेको भोलिपल्ट के के हुनसक्छ भन्ने कुरालाई उनीहरूले चाहिँ एन्टिसिपेट गर्न सक्नु पर्थ्यो र अनि त्यसको तयारी पनि हुनुपर्थ्यो क्या। ल यो भयो भने हामी यसरी गर्छौँ, यो भयो भने यसरी गर्छौँ, यो भयो भने यसरी गर्छौँ भनेर त्यो तयारी पनि उहाँहरूकोमा देखिएन र उहाँहरूले त्यसको कन्सिक्वेन्सेसहरूलाई पनि विचार गरेको सोचेको देखेन, झम्मै हाम फालेको चाहिँ देख्यो क्या।
अब हुन्छ के त? अब हाम फालिसके, ल मानिलिनुहोस् इनारमै हाम फाले रे, तानिदिने अर्कोले कि आफैले त्यो प्रयत्न गर्ने, गो बनाउँदै माथि निस्कने प्रयत्न गर्ने कि डुबिएर मर्ने त? अब यो तपाईँले भन्नुभयो नि हाम फाले, हाम फाले,
हाम फाले, हाम फाले क्या अहिले देखियो नि त, उसले हाम अँध्यारोमा हाम फालेर छन्, त्यहाँ के छ भन्ने पनि थाहा छैन, हाम फाले होइन।
दहमा हाम फाले मानिलिनुहोस् हो। अब
त्यस्तो अहिले देखियो राजनीति, त्यो अपरिपक्वत्व एक किसिमको है, त्यो नन पोलिटिकल क्यारेक्टर हो क्या त्यो पुरा नेताहरूको र दलहरूको नन पोलिटिकल क्यारेक्टर। पोलिटिसियन भनेको चाहिँ त एउटा भिजन हुन्छ नि त, उसले त अलिकति केही वर्षसम्म 50 वर्ष 100 वर्षसम्म त देख्न सक्छ नि होइन, त्यो हो नि त हामीले
त जाकियो भन्नुहोस्। अब त्यहाँबाट उम्कने उपाय के छ त? एज अ तपाईँ एउटा बुद्धिजीवी, तपाईँ बौद्धिक मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, यसमा यो उम्कने कसरी उम्कने, उक्सिने भन्नुहोस् न, उपाय के त?
होइन। उम्कने भनेको त तपाईँको अब यो संविधानमै टेकेर जानुपर्छ भन्ने छ मेरो चाहिँ आफ्नो सोच होइन। फेरि यसलाई संविधानलाई एकातिर फालेर है, यसलाई फेरि चाहिँ हामी मान्दैनौँ भनेर फेरि नयाँ सुरुवात गरेर फेरि अर्को चाहिँ तपाईँको सङ्क्रमणकालको सुरु हुन्छ। संविधान नहुने बित्तिकै त अर्को सङ्क्रमणकालको सुरु भयो। त्यस कारणले यही संविधान जे आइसक्यो यसमा भएका जे जति कमी कमजोरीहरू छन् ती सबैलाई कसरी हुन्छ चाहिँ सहमति ल्याएर सुधार गरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग लगेर नेपालको बौद्धिक समुदायको नेपालका सबै।
सहमति कसरी हुन्छ? जस्तो तपाईँले सहमति र सुधार भन्नुभयो नि, संविधानमा सुधार गर्ने भनेको 2/3 बहुमतले संविधानमा संशोधन गर्नु पर्यो, त्यसका लागि काङ्ग्रेस र एमाले मिल्नुपर्छ। काङ्ग्रेस र एमाले समान प्रकृतिको प्रतिस्पर्धी भएको हुनाले मिल्ने सम्भावना कम छ। मधेस केन्द्रित जो दल छन् र जसको आड उनीहरूको पछाडि जो ब्याक सपोर्ट छ त्यो धेरै बोलिरहनुभन्दा पनि जो बुझिएकै विषय छ, त्यो पछाडिको तागतले मधेसीलाई धाप मारेको छ र काङ्ग्रेस त्यसको समीपमा छ। अनि त्यो मधेस केन्द्रित दल के भन्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुरे दक्षिण समग्र मधेस एक प्रदेश भन्दै दुई प्रदेशमा पुगेको छ। दुई प्रदेश दिन सिंहदरबार तयार छैन, अर्थात् त्यो चाहिँ घाँटीमा पासो लगाउने जस्तो हुन्छ, भोलि समस्या पैदा हुन्छ भन्ने दृष्टिकोण बनाएर बसेको छ। अब के सरेन्डर गर्ने कि के गरेर म्यानेज गर्ने
वास्तवमा तपाईँले ठ्याक्कै एउटा कुरो भन्नुभयो क्या, संविधान आइसकेपछि जुन एउटा सङ्कट उत्पन्न भयो देशमा, विशेष मधेसमा जुन आन्दोलन सुरु भयो, त्यसपछि आएर भारतले पनि जुन किसिमको चाहिँ व्यवहार देखायो, त्यस पछाडि मेरो एकजना राजनीतिक अलि माथिल्लै स्तरका त्यही तीन दलभित्रकै भनौँ न, अहिले संसदमा भएका प्रमुख तीन दलभित्रकै एउटा ठुलै नेतासँग मेरो भेट भएको थियो। अनि उहाँसँग मैले एक्ज्याक्टली त्यही प्रश्न सोधेँ, तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो अहिले विकल्प के त भनेको, उहाँले पनि के भन्नुभयो भने हामीसँग दुईवटा विकल्प छन्, एउटा भनेको सरेन्डर गर्ने हो, त्यो सरेन्डर भनेको त भारतसित सरेन्डर गर्ने हो हामीले, अर्को भनेको हामीले अडान लिएर होइन त्यसको कन्सिक्वेन्सेस भोग्न तयार भएर, दुःख भोग्न तयार भएर यसलाई एकचोटि चाहिँ हाम्रो चाहिँ स्वाभिमानलाई फेरि फिर्ता गराउने र हामी चाहिँ साँच्चै नै एउटा सोभरेन राष्ट्र हो भन्ने कुरालाई स्थापित गराउने मौकाको रूपमा लिने।
हो? यसैमा मैले यहाँको कुरा काटेँ है त। अब सरेन्डर गर्नुहोस्, तपाईँको मुलुक रहँदैन हैन, सरेन्डर गर्नुहोस्, त्यो एउटा अन्त्यको दिशातर्फ उन्मुख हुन्छ। सरेन्डर नगर्नुहोस्, तपाईँ सधैँ निमुठिने अवस्था छ र जनताको यो कन्तबिजोग झन्झन त बढोत्तरीमा जाने अवस्था छ। जनताको आक्रोश भोलि कथम यो बारम्बारको अवस्थाभन्दा सिंहदरबारतर्फ आक्रोश जनियो केन्द्रित रहन थाल्यो भने सत्ता उलटपुलट हुन सक्ने त्यस्तो खतरनाक अवस्था पनि पैदा हुन सक्छ। किनभने आज एक दिन, दुई दिन, तिन दिन मान्छेले पर्खने भनेको अन्ततोगत यसको जिम्मेवार को त भन्ने दृष्टिकोण त मान्छेले बनाउँछ नि त। सधैँ अर्कालाई गाली गरेर मात्रै सम्भव छैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त?
अनि त्यो खतरनाक भन्नुभयो तपाईँले, फेरि जनता चाहिँ त्यसरी उर्लिएर आएर जनताको आक्रोश सिंहदरबारतिर चाहिँ केन्द्रित भयो भने भन्नुभयो भने म त हुनुपर्छ भन्ने हो क्या, म त केन्द्रित हुनुपर्छ, त्यसले निकास ल्याउँछ होइन।
होइन, त्यसो गर्दा त राज्य जो शासक पक्ष छ नि कमजोर हुन्छ, उसले सरेन्डर गर्नुपर्ने अवस्था बाध्यात्मक अवस्था हुन्छ नि।
होइन,
जनताले त अहिले शासकलाई यति सहयोग गरेको छ, यो हाम्रो मुलुकको अस्मितासँग जोडिएको विषय भएको हुनाले भनेर त्यो भित्री त्यो मानसिकता जनताको त्यो देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ नि अनि त्यो झन् अप्ठ्यारो अवस्था मुलुक फस्दैन भन्न खोज्या नि।
अप्ठ्यारो अवस्थामा त हो, तर अहिले एक किसिमले त हामीले संसारकै सबै देशहरूको एउटा चाहिँ पोलिटिक्स के देखिया छ भने जहिले पनि आफ्नो आन्तरिक समस्या छोप्नको लागि ढाकछोप, चाहे त्यो अमेरिका होस्, चाहे त्यो भारत होस्, चाहे नेपाल होस्, हाम्रो आन्तरिक कमी कमजोरीहरू र समस्यालाई ढाकछोप गर्नको लागि जहिले पनि देशभन्दा बाहिर समस्या देखाउने क्या। अमेरिकाको लागि कहिले इराक हुन्छ, कहिले अफगानिस्तान हुन्छ, कहिले तालिबान हुन्छ, कहिले के हुन्छ के हुन्छ, त्यहाँभित्र पनि त समस्या छ नि त, अमेरिकाभित्र पनि त समस्या छ त, तमाम समस्याहरू छन्, त्यतातिर चाहिँ केन्द्रित नगर्ने। अनि जनताहरूलाई जहिले पनि बाहिरबाट खतरा छ, हामीले त्यहाँबाट खतरा छ, त्यहाँबाट खतरा छ, त्यहाँबाट खतरा छ भनेर उनीहरूको जनताको ध्यान जहिले पनि बाहिर
जनतालाई मूर्ख बनाउने काम हुने, शासकहरूले सबैले त्यही गर्छन् होइन?
मूर्ख बनाउने र उनीहरूलाई चाहिँ शासकहरूले भनेपछि त्यो त शासकहरूको चरित्र नै हो। त्यसले अहिले पनि अब यो सधैँ चल्दैन कि फेरि तपाईँले भने जस्तै यो सधैँ नै तपाईँको भारतलाई मात्रै गाली गरेर फेरि भारतलाई मात्रै दोष दिएर त हुनेवाला छैन। फेरि जनताले त्यो त केही गर्नु पऱ्यो नि त यिनीहरूले। अब
होइन, हिजो 46 को परिवर्तनपछि काङ्ग्रेस र यही कम्युनिस्टहरू सत्तामा थिए। कुनै आफूले कमजोरी रह्यो, आफूले केही गर्न सकेन भने त्यो दरबारतिर देखाउँथे होइन। अब पछिल्लो समयमा अहिले अन्यत्र देखाउन खोजेको हो कि र फेरि पानीमाथिको ओभानो बनेको आफ्नो कमजोरी लुकाउन खोजेको हो कि, मैले तपाईँलाई चाहिँ त्यो रूपमा त्यो आशयका साथ प्रश्न गरेँ।
होइन, कमजोरी मात्र होइन कि उनीहरूको असक्षमता, गैर जिम्मेवारीपन र देश र जनताप्रति कति पनि संवेदनशील छैनन् अहिलेका राजनीतिक दलहरू र नेताहरू भन्ने चाहिँ त्यसले देखाउँछ।
संविधान जारी हुनु पूर्वको अवस्था र संविधान जारी भएपछिको अवस्थामा के भिन्नता तपाईँले देख्नुभयो? अर्थात् त्योभन्दा अलि सहज अवस्थातर्फ मुलुक उन्मुख भएको हो कि अथवा त्यही अवस्थामा छ या झन् खतरनाक अवस्थामा मुलुक प्रवेश गरेको छ मुलुकको अवस्था भन्ने के देखिन्छ?
होइन, अब संविधान आउनु भनेको त अब बच्चा त जन्मियो, बच्चा जन्मेपछि जन्मदेखि नै निमोनिया भएर आयो, जन्डिस भएर आयो, होइन।
त्यो उपचारै हुन नसक्ने भएर आयो भने त खतरनाक भयो नि त, त्यो त मर्छ त।
उपचार अब त उपचार गर्नु पऱ्यो क्या, त्यसको उपचार गर्नुतिर दलहरू, राजनीतिक नेताहरू तयार हुनु। तर अहिलेको जुन राजनीति देखिन्छ यसमा के देखिन्छ भने नेपालका दलहरू र नेताहरूको राजनीति भनेको अहिले विशेष गरिकन खालि तिनवटा होइन, पद, पावर र पैसाको लागि मात्र राजनीति भइरहेको छ भन्ने देखिन्छ अहिले जनताले। त्योभन्दा अरू कुरो सोचेका छैनन् उनीहरूले। जनताले दुःख पाएको कुरो त हेरेकै छैन जस्तो लाग्छ मलाई अहिले। अहिलेका राजनीतिक दलहरू विशेष गरी प्रमुख दलहरू र नेताहरू उनीहरूको त सत्तामा पदको कुरो छ क्या अहिले, को के हुने, को के हुने, को के हुने भन्ने त्यही कुरो, र फेरि दलहरूभित्र भएका गुटहरूको चाहिँ संयोजन र त्यो चाहिँ सन्तुलनमै उनीहरूको सबै शक्ति त्यहीँ बितेको छ। जनताको दुःख, जनताको समस्या अथवा राष्ट्रको भविष्य र राष्ट्रको सङ्कटतिर सोच्ने समय पनि यिनीहरूसँग छैन भन्ने मलाई लाग्छ। अहिले भूकम्प गयो त्यत्रो हेर्नु त, भूकम्प गयो होइन, मान्छेहरू अहिले पनि पालमा बसिरहेका छन्, अहिले पनि पालमा बसिरहेका छन्, अहिले पनि छाप्रोमा बसिरहेका छन्।
त्यो पिपललाई त त्यो रूपमा सम्झने अहिले कोही नै छैन भन्नुहोस् न, कोही सम्झेकै पनि छैन।
घर त्यो भयो के तपाईँको? होइन, त्यो भूकम्पबाट केही पनि भएन। अहिले पनि अस्ति भर्खर 55 लाख मान्छेहरू अहिले पनि पालमा बसिरहेका छन् भन्ने समाचार हिजो अस्ति मात्र आएछ भने कसैको घर बनाएको छैन जनताहरूलाई। बर्खा आयो, मनसुन आयो, होइन, केही पनि भएन, अब जाडो पनि आउँदैछ, केही हुनेवाला छैन। त्यो त पुरै बिर्सिसके जस्तो भयो क्या अहिले। यो अर्को सङ्कट आयो। अहिले पनि फेरि सरकारको तर्फबाट भन्ने हो भने यत्रो दिन भइसक्यो पनि कुनै पनि खालको गम्भीर रूपको होइन एउटा सङ्कटकाल घोषणा गर्ने भने मैले कता सुनेको थिएँ, सङ्कटकालै घोषणा गर्नुपर्छ नेपालमा अहिले भन्ने पनि कता कता मिडियामा पढेको थिएँ क्या मैले, कसैको सुझाव थियो त्यो। भने त्यो स्थिति अहिले यस्तो महासङ्कटको बेलामा पनि उनीहरू चाहिँ एकदम त गैँडाको छाला जस्तै क्या हाम्रो नेताहरूको चाहिँ छालो चाहिँ गैँडाको छालो जस्तो भएको छ। उनीहरू चाहिँ एकदम कानमा तेलाएर बसेको छ र खालि सत्ता, खालि चाहिँ तपाईँको पैसा, अहिले त जम्मै पैसामा छ राजनीति पनि।
त मूलत को जिम्मेवार त? जस्तो भन्नुहोस् न, अहिले जनताले चुनेर पठाएका काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी जो अस्तिसम्म राजपाटमा उसको अहम भूमिका रह्यो, अहिले जबरजस्त बाहिरी नै अवस्थामा पुग्यो। एमाले, अर्को नेकपा माओवादी, मूलत यी तीनवटा पार्टीको राजपाट लामो समयदेखि चलेको छ। काङ्ग्रेस त अझ 46देखि 15 सालको पनि जोड्न सक्नुहुन्छ, 7 सालदेखि 17 सालसम्म काङ्ग्रेसकै, त्यसरी पनि हेर्न सकिन्छ। त यो मुलुकको जुन हविगत छ नि, यो पछिल्लो अवस्थाको चाहिँ मूल जिम्मेवार को? काङ्ग्रेस, एमाले, माओवादी या अरू पक्ष या नेपाली जनता या अन्तर्राष्ट्रिय तागत, को जिम्मेवार हो यो?
यसमा अब यो यही हिसाबले यही जिम्मेवार भन्नभन्दा पनि चाहिँ सबै जिम्मेवार जस्तो देखिन्छ क्या। राजनीतिक दलमा हेर्ने हो भने यो देशमा धेरै अब 7 साल पछाडि होइन, यो पञ्चायतकाल बाहेक बहुसङ्ख्यक भनौँ धेरै समयमा कङ्ग्रेसले राज्य गरेको छ फेरि यो देशमा शासन त कङ्ग्रेसकै गरेको छ है। त्यस कारणले कङ्ग्रेसलाई जिम्मेवार भन्नु पऱ्यो। उसले मौका त पाएको थियो नि त, कङ्ग्रेसले देशलाई बनाउने एउटा मौका अपर्च्युनिटी त पाएकै हो, राजाले पनि पाएकै हो हिजो होइन, मौका त पाएकै हो उसले, ल लियो त होइन। तपाईँको 58-59मा चाहिँ त केही गर्न सक्ने पनि त मौका हो नि त्यो त होइन, मौका पाएको, माओवादीले पनि मौका पाएको हो, मौका त सबैले पाएको हो, एमाले पनि मौका पाएकै हो, तर यिनीहरूले त केही पनि गरेनन्। देश र जनताको लागि खासै पनि केही पनि गरेनन् यिनीहरूले, त्यहाँले सबै जिम्मेवार छन् तिनीहरू। अर्को कुरो भनेको जनयुद्ध सुरु गर्यो माओवादीले हिजो। किन जनयुद्ध सुरु गरेका थिए? त्यत्रो मान्छे मरे, के को लागि गरेका थियौँ हामीले त जनयुद्ध होइन भने त्यहाँ त्यो पनि त छन्, त्यसको त्यो पनि त एउटा चाहिँ कारकै हो। अर्को कुरो भनेको चाहिँ तपाईँको भारत त कारक हुँदै हो जहिले पनि। के भने हिजोदेखि नै हाम्रा सत्ताधारीहरूले काठमाडौँमा सत्तामा बस्नेहरूले भारतमाथि धेरै निर्भर भयो कि उनीहरू, टु मच डिपेन्डेन्सी, आफू केही पनि नगर्ने, आफू केही पनि नसोच्ने, एउटा भाइ जस्तो दाइले सबै कुरो गरिदिन्छ मलाई के होइन, सबै कुरो गरिदिन्छ, सबै कुरो गरिदिन्छ भन्ने जुन एउटा मनस्थिति बन्यो। र त उनीहरूले पनि के भने एउटा होइन त्यो भाइलाई सक्षम बनाउनुको सट्टामा होइन, भाइलाई सहयोग त गर्ने हो तर उसलाई सहयोग पनि गर्नु, तैँले पनि केही काम त गर्नु पऱ्यो नि, सधैँ तँलाई त हामी सपोर्ट गर्नु सक्दैनौँ, सधैँ तेरो लागि काम त हामी गर्नु सक्दैनौँ। उसलाई जुन किसिमको त्यो ठुलो दाइले पनि गरेन है, सानो दाइले पनि कहिले होइन दाइको सहयोग लिएर आफू अलिकति आत्मनिर्भर हुने, आफ्नो खुट्टामा उभिनेतिर पनि प्रयासहरू कहिले पनि भएनन्। र अहिले एकैचोटि भारतले सबै कुरो गरिराखेको, यहाँको आन्तरिक निर्णयमा सबैमा भारतले गरिराखेको, तर अहिले यो संविधान जारी गर्दाखेरि के भएर हो त्यो है भारतको चित्त नबुझेको त्यहाँनिर देख्यो।
त्यो के भएको हुनसक्छ? तपाईँ एउटा बुद्धिजीवी मानिस, त्यो कुनै कतै हाम्रा नेतृत्व पङ्क्तिले कुनै कमिटमेन्ट गरेको थियो, त्यो नेतृत्व पङ्क्तिसँग त्यसमा चाहिँ त्यो कमिटमेन्टबाट च्युत भयो भन्ने उनीहरूले असन्तुष्टि जनाएको हुनसक्छ कि, अथवा अरू कुनै हिडन एजेन्डा के हुनसक्छ जसका कारण हामी यो परेसान छौँ? र कतिपय मानिस त मानवता विरुद्धको अपराध भएको छ तर शासक पक्ष त्यसरी खुल्न सकेको छैन, किनभने उनीहरू अझै पनि डराएका छन् अथवा अझै पनि केही समय पर्खँदैछन्, भोलि कतै भारतसँग फेरि गुड रिलेसन हुन पनि सक्ला अथवा सहयोग पनि गर्न सक्ला भनेर केही समय पर्खेको पनि हुनसक्छ, बिहारको चुनावलाई पनि ध्यान दिएको हुनसक्छ पनि भनिँदैछ होइन। त यो यस्तो अवस्थामा यो पार्टलाई अलिकति तपाईँको दृष्टिकोण सुनौ न।
होइन, नेपालको राजनीतिमा अहिले के भइरहेछ भने नेपालको राजनीति त एउटा त प्यान्डोराज बक्स भएको छ, अर्को भनेको नेपाल होइन, अर्को भनेको नेपालको राजनीति अब जनताले चाहिँ एउटा नाटकको रूपमा हेर्न थालेका छन् कि यो सबै कुरो चाहिँ नाटक हो भन्ने अहिले बाहिर म सुन्छु होइन, चिया पसलमा ट्याक्सी ड्राइभरहरूले कुरा गरिरहेको हरेक पब्लिक ठाउँमा यो जे जति भइरहेको छ नेपालको समग्र राजनीतिको चाहिँ निर्देशक डाइरेक्टर कोही छ,
सबै खुल्यो, सब त्यो पर्दा पछाडि छ कि खुलिसके कि मान्छेले बुझिसके कि
कसैलाई भिलियन होइन लडिराखेका छन् मान्छे, लडाउन पनि कसैले लडाइराखेको छ, एउटा भिलियन कसैलाई बनाइदिन्छ, कसैलाई हिरो बनाइदिन्छ, कसैलाई के बनाइदिन्छ, कसैलाई जोकर बनाइदिन्छ, कसैलाई के बनाइदिन्छ, आखिरमा सबैलाई निर्देशन गर्ने त एउटै हुन्छ नि। त्यही कारण नेपालको राजनीति त्यसरी मान्छेले अहिले हेर्न थालेका छन्। कोही भने बुझ्न बडो चाहिँ एकदम चाहिँ गाह्रो भयो यहाँको राजनीति के भइरहेको छ भने तपाईँले भन्नु किन संविधान ल्याए त होइन दलहरूले, त्यसपछि यो समस्या आयो फेरि अहिले होइन। तपाईँले भन्नुभयो भारतसँग केही प्रतिबद्धता गरेका थिए होला न, उनीहरूले त्यो पुरा गरेनन् होइन, के प्रतिबद्धता गरेका थिए। अर्को दलहरू बिच पनि त केही सहमति भएका थिए, भद्र सहमति के के सहमति भन्यो नि त हामीले होइन, ती सहमति भएका थिए, ती सहमतिहरू किन भइरहेका छैनन् भनेपछि अहिले पनि फेरि मैले त के गरेको छु भने एउटा चाँदीको घेरा अहिलेको राजनीतिभित्र मैले देखेको छु हैन। त्यो चाँदीको घेरा भनेको के हो भने यदि साँच्चै हाम्रा कम्तीमा केही नेताहरू र केही राजनीतिक दलहरूले अब चाहिँ too much enough is enough भन्ने हुन्छ नि, कहिले मान्छेले पेल्दै जाँदाखेरि पेल्दै जाँदाखेरि हुन्छ नि, एउटा हद हुन्छ नि, हरेक कुराको हद हुन्छ। त्यो भारतले हामीले अति नै पेल्यो है, यो चाहिँ एकदम हदै भयो। अब यसलाई चाहिँ तपाईँको एउटा रोक्नुपर्छ क्या, यो बिन्दुमा हामीले रोक्नुपर्छ, योभन्दा अगाडि जानु हुँदैन। अब चाहिँ स्टप गर्नुपर्छ। तपाईँले कुकुरले लगेर्दै गयो भने त तपाईँ कति भाग्नुहुन्छ, एकचोटि उभिनु पऱ्यो नि होइन। एकचोटि त्यो उभिएको हो र त्यो स्ट्यान्ड लिनको लागि चाहिँ त्यो साहस गरेको हो हाम्रो नेतृत्वले भने त्यहाँनिर म सिल्भर लाइनिङ दिन्छु क्या, कि नेपाली जनता पनि एकचोटि बिउछ नै होइन। भारतप्रतिको जुन पराधीनता चाहिँ नेपाली जनताहरूमा पनि छ, मानसिकता पनि त्यो छ क्या फेरि होइन। अहिले पनि भारतले, मैले अस्ति एउटा पसलमा गएँ अर्को ठाउँमा, एकदम भारतको विरोध भइरहेको छ त्यहाँनिर, भारतले यस्तो गरेर भारतले यस्तो गरेर हुन्छ, तर फेरि हिन्दी मुभीहरू हेरिरहेका छन् उनीहरू, टेलिभिजनमा हिन्दी मुभी आएको त्यो हिन्दी मुभी छ, त्यहाँ चाहिँ गीतहरू बजिरहेका छन्।
त्यो सामिप्यता पनि छ, त्यो काहीँ न काहीँ भाइचा त्यो।
अहिले पनि चाडपर्वकै बेला पनि तपाईँले हेर्नुभयो भने अहिले होइन, त्यहाँ पनि हिन्दी फिल्मकै गीतहरू नै बजिरहेका छन्, घर घरमा हिन्दी सिरियलहरू मान्छेले हेरि नै रहेका छन् त अहिले चाहिँ होइन। यो खालको स्थिति त्यहाँनिर छ क्या। त्यस कारणले गर्दाखेरि अहिले यो ठुलो मौकाको रूपमा पनि हो, एउटा हरेक क्राइसिस एउटा अपर्च्युनिटी पनि हो कि every crisis is an opportunity भन्छ नि। यो क्राइसिसलाई पनि हामीले अपर्च्युनिटीको रूपमा कसरी हामीले परिवर्तन गर्ने बदल।
तर मधेसका दाजुभाइ नै यसमा सहमत छन्, अर्थात् यो काठमाडौँ राजधानीलाई कम्प्लिट भुखमरीमा राख्ने प्रयत्नमा लागेको जस्तो देखियो नि त। यसो हेर्दाखेरि उनीहरूको पनि त्यो सहयोग त्यस्तो देखियो। यस्तो अवस्थामा नि शासकको भूमिका चाहिँ के हुनुपर्छ त?
यसमा एउटा त मधेसको कुरा गर्नु तपाईँले, अब मधेसको आन्दोलन पनि यसको क्यारेक्टर कस्तो हो भन्ने कुरो पनि अहिले राम्रोसँग स्पष्ट हुन सकेका छन्। साँच्चै मधेसी जनताहरू त्यहाँका शोषित, पीडित, उत्पीडित र चाहिँ तपाईँ सधैँ चाहिँ तपाईँको चाहिँ शोषित शोषण केन्द्रबाट काठमाडौँबाट भनौँ न चाहिँ होइन, शोषित भएका, सधैँ चाहिँ तपाईँको चाहिँ अवहेलित भएका, सधैँ पछाडि पारिएका जनताहरू नै आक्रोशित भएर है यो स्थिति आएको हो कि होइन, अथवा त्यहाँ पनि केही प्लेयरहरू छन् होइन, उनीहरूको आफ्नो स्वार्थ सिद्धिको लागि जनताहरूलाई खालि चाहिँ मोबिलाइज गरेर परिचालन गरेर आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले हुनसक्छ।
यो के लाग्छ तपाईँलाई? यो चाहिँ के हुन सक्छ?
यो स्पष्ट अहिले भइसकेको छैन क्या। त्यहाँका जनताहरू नै हो नि त, नेपाली जनताहरूले नै साँच्चै नै यहाँका जनतालाई भोकै मार्लान् भन्ने मलाई लाग्दैन क्या। नेपाली जनताहरूमा फेरि त्यस्तो एउटा छ नि बाबा, कहिले खाना पाएको छैन भने खान दिउँ, उसलाई भोकै नमारौँ होइन, यति त नगरौँ भन्ने हुन्छ नि त। अहिले जुन किसिमको चाहिँ नाकाबन्दी युद्ध घोषणै गरेर काठमाडौँको जनतालाई पुरै केही पनि नदिने, सबै चाहिँ बन्द गरिदिने, खानापानी सबै बन्द गरिदिने, मार्ने भने हो त्यो भने त बन्द गर्ने भने त मार्ने हो होइन। त्यहाँका जनताहरूले यहीँ कति काम गरिरहेका छन् काठमाडौँमा, तपाईँको हेर्नुहोस् मधेसका जनता यहाँ छैन काठमाडौँमा, घर घरमा बिहान बिहान तरकारी तरकारी भनेर आउनेहरू, बिहान बिहान माछा आयो माछा आयो भन्नेवालाहरू, खाली सिसी के के भन्नेवालाहरू मान्छे त यहाँ काठमाडौँमा त प्रशस्तै चाहिँ मधेसका मान्छेहरू काम गरिरहेका छन् त। मधेसका नेताहरू पनि त यहाँ बसेका छन् फेरि, उनीहरूको घरहरू पनि त यहाँ छन् त फेरि, तर यहाँ केही पनि भएको छैन। यहाँ जनताहरूले के गरेका छन्, उनीहरूलाई केही पनि गरेका छैन। त्यस कारणले यो आन्दोलनको चाहिँ खासै चाहिँ जनताले गरेको हो कि अथवा चाहिँ तपाईँको अरू कुनै शक्ति होइन आफ्नो स्वार्थको लागि भएको हो भन्ने चाहिँ मधेस आन्दोलनको प्रकृति र पनि अहिलेसम्म स्पष्ट भइसकेको छैन मलाई चाहिँ।
त्यो के हुन सक्छ? त्यो हिडन केही त्यस्तो एजेन्डा हुन सक्छ? त्यो हुन त तपाईँले भनिसक्नुभयो, त्यो अझ स्पष्ट भएको छैन भनेर।
अनि हिडन भनेको त तपाईँको फेरि अब संविधान आउने बित्तिकै 7वटा सुझाव भारतबाट आयो भन्ने हामीले सुन्यौँ। त्यो भारतले हामीले गरे होइन भन्यौँ, मधेस दलहरूले हाम्रो हो भन्यो उनीहरूले होइन, त्यो सुझाव आयो। अहिले 5वटा आएछ भन्ने सुनेको छु फेरि मैले दलहरूबाट। अहिले वार्ता भइरहेछ नि त अहिले मधेसी दलहरू र हाम्रो चाहिँ सत्तामा बस्ने दलहरूको बिचमा 5वटा प्रस्ताव राखेको छ भनेको छ। त्यो 5वटा प्रस्ताव पनि फेरि चाहिँ कसका हुन् तिनीहरू होइन, यसो हेर्दाखेरि फेरि तिनीहरू मधेसी जनताकै हुन् भन्ने सक्ने स्थिति पनि छैन तिनीहरू होइन। जस्तो हिजो एकजनाले मलाई कुरा गर्दै थियो, एउटा स्वार्थ त्यहाँ के छ भने कोशी र कर्णाली, कोशी पारी र वारीको जिल्ला एउटै प्रदेशमा हुनुपर्छ, कर्णालीको पारी र वारीको जिल्ला एउटै प्रदेशमा हुनुपर्छ भन्ने चाहिँ एउटा माग छ अरे क्या त्यहाँ, मैले त हेरेको छैन होइन। भनेपछि त अर्को पनि फेरि अस्ति एउटा लेख पनि मैले हिजो अस्ति पढेँ, अनलाइनमा हो कि कता रातो पार्टीमा हो कतातिर होइन, यो ऊर्जा सङ्कट जुन अहिले नेपालमा आएको छ अहिले हाम्रो होइन, यो ऊर्जा सङ्कट भनेको चाहिँ भारतको नेपालको पानीमा इन्ट्रेस्ट छ भनेर त्यसले भनेको छ क्या। भारतको बेसिकल्ली इन्ट्रेस्ट भनेको नेपालको पानीमा हो है, त्यसरी चाहिँ समाधान गर यो ऊर्जा सङ्कटलाई, त्यो कुरो बुझ भनेको थियो त्यसले।
कतिपय विद्वानहरू भन्ने गर्छन् अब संसारमा कुनै युद्ध भयो भने पानीका कारण हुन सक्छ पनि भनेर भन्छन्।
त्यो त हो नि त। अब त्यो
त्यो नेपाल जलस्रोत सम्पन्न देश, त्यो नेपाल अलिकति क्रुसियल अवस्थामा, त्यसैले बडा नेतृत्व पङ्क्ति असाध्यै सावधान भएर फुकी फुकी चल्नुपर्ने अवस्था त रहेछ है यसो हेर्दाखेरि।
एकदम एकदम होइन। दुर्भाग्यको कुरो त के हो भने नेपालमा म त अहिले नेता नै देखिरहेको छैन कि। मैले त भनेको थिएँ के भने नेपालको अन्तिम नेता हामीले माने पनि नमाने पनि गिरिजाप्रसाद कोइराला नै रहेछ भन्ने कुरा एउटा चलेको थियो कि। अन्तिम अलिकति राष्ट्रको बारेमा सोच्ने, अलिकति जनताको बारेमा सोच्ने, अलिकति हुन्छ नि थोरै विदेशीहरूमाथि पनि ठ्याट्ट औँलै ठगाउन पाउने कि। मलाई थाहा छ एकचोटि होइन राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक एउटा कार्यक्रममा प्रधानमन्त्री बोलाउने चलन छ त्यहाँ।
तपाईँ पनि मानवाधिकार आयोगको सदस्य हुनुहुन्थ्यो,
म मानवाधिकार आयोगको सदस्य भए बेलामा प्रधानमन्त्रीको हिसाबले हामीले गिरिजाप्रसाद कोइरालालाई बोलाएका थियौँ त्यो बेला। अनि त्यो बेला OHCHR भन्ने थियो नि हाम्रो एउटा होइन, युएनको ह्युमन राइट कमिसनको अफिस, त्यसको रिचर्ड बेनेट, त्यो एकदम धेरै नाम पनि चल्यो OHCHR Richard बेनेटको, उहाँ पनि आउनुभएको थियो क्या, ड्यासमा सँगै बस्या हामी। उहाँले चाहिँ औँलै ठहराएर रिचर्डलाई भन्नुभएको थियो भने मानव अधिकारको नाउँमा कुनै एउटा सभरेन राष्ट्रमाथि आक्रमण गर्न पाइन्छ? ल मलाई जवाब चाहियो भने त्यही क्या, I need the answer, म जवाब चाहियो मलाई। त्यो इराकको कुरो गरेर त्यो बेला होइन, मानव अधिकारको नाउँमा कुनै एउटा सभरेन राष्ट्रमाथि आक्रमण गरिदिने गएर त्यहाँको राष्ट्रपतिलाई तपाईँको चाहिँ पक्रिएर ल्याएर मारिदिने, त्यस्तो पनि हुन्छ ह्युमन राइट भने भनेर एउटा प्रश्न चाहिँ एउटा टफ क्वेसन गर्नुभएको थियो क्या। भने चाहिँ एक किसिमको अलिकति मात्र भए पनि देश र जनताको बारेमा सोच्ने र राष्ट्रिय स्वाभिमानको बारेमा सोच्ने होइन नेतृत्व अहिले यो देशमा म देख्दै टोटल एब्सेन्स छ त्यसको। अहिले सबभन्दा समस्या त त्यहाँ देख्छु क्या म, यो ऊर्जा सङ्कट, अरू सङ्कट, यी सङ्कट, सारा सङ्कट, ब्लकेट सलकेट, यी सबैभन्दा पनि सङ्कट भनेको नेतृत्वको सङ्कट हो। अहिले नेता कति पनि चिन्तित छैन, नेपाली जनताको दुःखको बारेमा कति पनि चिन्तित छैनन्, नेपालको भविष्यको बारेमा कति पनि चिन्तित छैनन्, देशको भविष्यको बारेमा कति पनि चिन्तित देखिँदैनन्। खालि चाहिँ तपाईँको पैसा अहिले जम्मै मन्त्री बनाउनलाई पैसा चाहियो, म्यानेजर महापन्त बनाउनलाई पैसा चाहियो, एम्बेसडर बनाउनलाई अहिले पैसाको खेलहरू भइराखेका छन् होइन। जो भए पनि हुन्छ, एउटा पार्टीका मान्छेहरूले अर्को कुनै त्यो पार्टी बाहिरको मान्छेलाई गएर ल तपाईँ एम्बेसडर हुन चाहनुहुन्छ भने यति पैसा दिनुहोस् हामी गर्छौँ भने हाकाहाकी भन्ने चलन चलिरहेको छ नि त।
हाक्काहाकी त्यो पनि छ होइन।
अहिले त करोडौँ करोडौँका कुराहरू चलिरहेको छ नि।
तपाईँले गिरिजा प्रसादको कोइरालाको कुरा त गर्नुभयो, तर यो सम्पूर्ण समस्याको सर्जक नै कतिपय मानिस, बहुत धेरै मानिस, ठुलो सङ्ख्याका मानिस गिरिजाप्रसाद कोइरालालाई मान्छन्। किनभने 12 बुँदे दिल्ली सहमति हुँदै माओवादीलाई सम्पूर्ण रूपले आत्मसमर्पण गर्दै माओवादी समक्ष यो अवस्था मुलुक हुँदा हुँदा जातीय क्षेत्रीय मधेसलाई समग्र मधेस एक प्रदेश बनाउने कुरामा पनि गिरिजाप्रसादले हस्ताक्षर गरेको कुरा, त्यसमा प्रचण्ड साँची बसेको, अनेक अरू अरू पार्टहरू पनि जनजातिहरू पनि त्यही रूपमा उनीहरूसँग पनि त्यही ढङ्गको हस्ताक्षर भएको कुरा आएको छ। यसरी पनि हेर्ने दृष्टिकोण पनि रहेछ।
होइन, त्यो त एकदम तपाईँले भनेको कुरा सही हो। फेरि मैले भने एकदमै गिरिजाप्रसाद कोइराला सबै कुरो राम्रो गर्यो भने होइन, मैले भन्नु त्यो पार्टीमा के भने अलिकति एउटा नेसनल के मैले भने एउटा नेसनल चाहिँ लेभलको स्ट्याटसको हुन्छ नि, एउटा साह्रै नेसनले हेर्न सक्ने, सबै नेताहरूले हेर्न सक्ने, सबैलाई एक ठाउँमा ल्याउन सक्ने, आऊ है यसरी भनेर भन्न सक्ने होइन, त्यो चाहिँ क्षमता क्या, त्यसको मात्र कुरा गरेँ मैले।
त्यो पार्टमा उहाँको एउटा इन्टरनेसनल कम्युनिटीलाई बोल्न सक्ने एउटा क्षमता राख्थे हुने भन्ने
उहाँले के के गर्नुभयो कसो गर्नुभयो त्यो त अर्को पाटो छ। तर अहिले नेपालमा जनता हेर्नुहोस् त, भूकम्पदेखि लिएर अहिलेको अवस्थामा जनता मरिरहेका छन् बाबा। पेट्रोलले अहिले मान्छे जलेर मरिरहेका छन् क्या, पेट्रोल नपाएर मात्र होइन, अहिले त पेट्रोलले जलेर मरिरहेका छन्। हिजो अस्ति पनि त एउटा होइन घरका आमा बाबु छोरी मामा मरेका छन् होइन, एउटा 5 लिटर पेट्रोलको एउटा कारणले गर्दाखेरि त्यहाँनिर भने। तर यो यतातिर चाहिँ तपाईँको सरकारको अथवा सत्तामा बस्नेहरूको ध्यान कति पनि गइराखेको देखिँदैन क्या। अहिले जम्मै खालि
जति पीडा छ जनतालाई नै छ होइन त। किनभने अहिले पनि साधन र स्रोत शासक पक्ष, शासकका वरिपरिका पक्ष, संयन्त्रहरू, विभिन्न सरकारी मानिस, ती अड्डा अदालत कुनैलाई इम्प्याक्ट त्यस्तो परेको छैन, जनतालाई चाहिँ परेको छ होइन।
जनतालाई नै छ,
गाडी पनि उनीहरूका गुडेकै छन्, शासक पक्षलाई कुनै परेसानी छैन, तर जनता मात्रै पीडित छन् होइन।
जनता मात्र पीडित छन्। र फेरि अहिले ब्ल्याक तपाईँको यो पेट्रोलको जानिकन पनि कतातिर फेरि यो पेट्रोलियम क्राइसिस चाहिँ एक्सटेन्ड गरेको हो कि भन्ने देखिन्छ क्या।
भएको भन्दा पनि एक्जाजरेट गरेर हुन्छ नि, जति समस्या भयो त्योभन्दा पनि त्यसलाई 50%, 100%, 200% एक्जाजरेट गराएर चाहिँ तपाईँको एउटा सङ्कट उत्पन्न गराएर मान्छेले तपाईँको ब्ल्याक मार्केटिङ भइरहेछ नि त। अहिले मान्छेहरू बाहिर बजारमा कुरा गर्छन्, सेनाले गरिरहेका छ भनेर हाकाहाकी भनिरहेका छन्, प्रहरीले गरिरहेका छ भनेर हाकाहाकी भनिरहेका छन्, प्रहरीकै अगाडि चाहिँ तपाईँको पेट्रोलको चाहिँ तपाईँको त किनबेच भइरहेको छ भन्ने कुरा छ होइन। मलाई नै थाहा छ, मेरो एकजना साथीले 1000 रुपियाँ लिटरसम्मको तेल किनेको छ काठमाडौँमा, 1000 रुपियाँ 800 पनि किने मलाई थाहा छ, 500 त अहिले नर्मल भइसकेको छ। ट्याक्सी अहिले म आउँदाखेरि हजुर 500 रुपियाँमा लिटर किन्नुपर्छ, के गर्ने, म चाहिँ त्यो नक्खुबाट जावलाखेलबाट यहाँ आउनलाई 500 रुपियाँ तिरेर आएको छु।
पछि कालो धन्दा भन्छ नि होइन, यो दुई नम्बरी धन्दा, त्यो त्यो त्यसले पो त बडा महत्त्व पाउन थालेछ होइन।
त्यस कारणले नेपालको राजनीतिक अस्थिरता चाहिँ ल्याउनको पछाडि के र यो यस्तो खालको परिस्थिति सिर्जना गर्दा एउटा त अन्तर्राष्ट्रिय शक्ति जसको आफ्नै एउटा स्वार्थ छ, त्यसमा भारत होला, अमेरिका पनि होला त्यो केही हदसम्म चाहिँ होइन, यो इन्टरनेसनल पोलिटिक्समा। र अर्को भनेको चाहिँ तपाईँको यही कालाबजारी गर्ने मान्छेहरू चाहिँ उनीहरू यहाँ एउटा स्टेबल स्ट्रङ पिपुल प्रति कमिटेड भएको गभर्मेन्ट चाहिँ सरकार यो देशमा नआओस्, आएको देख्न नचाहने शक्तिहरू जुन छ नि अहिले तिनीहरू नै एकदमै हाबी भएका छन् यहाँ र उनीहरूले म्याक्सिमम् फाइदा उठाइरहेको अहिले देखिन्छ होइन।
हामी त्यहाँ पुगेछौँ, हामी त्यस्तो अवस्थामा पुगेछौँ होइन।
यहीँ पनि नेपालमा हामी नेपाली जनता पनि कस्तो भनेको फेरि अप्ठ्यारो परेको बेलामा हाम्रो नेपालीहरूको यो प्रवृत्ति पनि ठिक छैन क्या।
हुँदा हुँदा हामी
मैले चाहिँ फेरि सबै कुरालाई ल्याएर फेरि मैले अन्तमा फेरि के गर्ने गरेको छु भने मैले यो सबै समस्या हाम्रो नेपालको सबै समस्याको एउटा फेरि प्रमुख जड भनेको चाहिँ हाम्रो प्रवृत्ति पनि हो। हामी नेपालीहरूको प्रवृत्ति पनि यसको जिम्मेवार छ कि आखिरमा ती नेताहरू भने हामीले उत्पादन गरेका नेता हुन्, हाम्रै परिवारबाट गएका हुन्, हाम्रै समाजबाट गएका हुन्।
तपाईँले ठिकै भन्नुभयो, किनभने यो हामी जो नेतृत्वलाई जति गाली गरिरहेका छौँ, अर्थात् यिनीहरूको अयोग्यता अक्षमताका बारेमा प्रश्न उठाउँछौँ, तर फेरि जनताले तिनीहरूलाई भोट हालेका छन्, तिनीहरूलाई जिम्मेवार बनाएर पठाएका छन्। अनि यो यसको अर्थ त जनताको लेभल जुन छ त्यही अनुसारको नेता सेलेक्सन हुँदो रहेछ होइन।
जनता दोषी नेताहरू र हामीले अहिले जनताले भोगिरहेको दुःखको कारक पनि हामी नै हो भन्ने लाग्छ मलाई। त्यस कारणले म अहिले भारतलाई
परन्तु यो त नसुध्रने भयो त, यो त निरन्तर प्रक्रिया, यो त हाम्रो त झन्झन कन्तबिजो पो हुँदै जाने भयो त।
होइन, हामी सुध्रनु पऱ्यो नि त। होइन यसको भनेको त हामी सुध्रनु पऱ्यो नि त। हामी नेपाली जनता अब सुध्रनु पऱ्यो क्या। समस्या हामीभित्र छ, हामीले अरूलाई अरू मात्रै देखाइरहेका छौँ, तपाईँ भित्र छ म भित्र छ, त्यो समस्या समाधान गर्नु पऱ्यो नि। जस्तो प्रविधिकै कुरा म अहिले गरिरहेको छु भने के हामीले जहिले पनि छिमेकीलाई पनि हामीले के गर्छौँ भने मौको पर्खेर बस्छौँ। छिमेकीको घरमा राम्रो गोरु छ भने एउटा मौका पर्खेर बस्यो, उसलाई कुन बेला सङ्कट पर्छ, कुन बेला उसले दुःख पर्छ, आपत पर्छ, त्यही बेला ल ए दे मलाई, उसलाई पैसा चाहियो है, अनि त्यो उसको जग्गा लिने, उसको चाहिँ छोरी लिने, उसको नोकर लिने, उसको गोरु लिने, यो चलन हाम्रो समाजमा छ नि त। अहिले पनि दक्षिणले देखाएको प्रवृत्ति पनि त्यही हो। फेरि त्यही नेपाली समाजमै एज ए होल जुन एउटा चाहिँ डोमिनेन्ट प्रवृत्ति जुन छ नि, त्यो भनेको त हामी एउटै संस्कार सबैबाट हामी त प्रभावित छौँ नि त। फेरि आखिरमा भारत होइन, यो इन्डियन सबकन्टिनेन्टका देशहरू र जनताहरू त एउटै किसिमको एउटा संस्कृति संस्कारबाट हामी एउटा प्रवृत्तिबाट हामी चाहिँ हाबी छौँ, हामीमा छ त्यो प्रवृत्ति। भनेपछि त दुःख परेको बेलामा फाइदा लिने, दुःख परेको बेला सहयोग गर्ने होइन कि दुःख परेको बेलामा फाइदा लिने। अहिले मान्छेहरूले पनि हेर्नुहोस् त एउटा अर्कालाई पनि ठगिरहेका छन्। अझ चाहिँ 500 रुपियाँमा तेल किन्यो, त्यो पनि फेरि मिसावट छ, अनि गाडी बिग्रिरहेको छ, मेरो मोटरसाइकल बिग्रिरहेको छ, धेरै त्यस्तो भइरहेको छ। मिसावट त्यो टार्पोलिन कि के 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 सबै मिसाएर भनेपछि यो प्रवृत्ति के होइन हामीमा चाहिँ हाबी छ। त्यस कारणले त्यही प्रवृत्ति भारतले देखाइरहेको छ अहिले। त्यस कारणले भारतले जुन प्रवृत्ति अहिले हामीप्रति देखाइरहेको छ, नेपालप्रति एउटा छिमेकीप्रति, हामी नेपालीले पनि आफ्नो छिमेकीप्रति देखाउने प्रवृत्ति त्यही नै हो।
तर एउटा बताइदिनुहोस् त, शासक पक्ष नाकाबन्दी भन्न चाहिरहेको छैन, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस उसले नाकाबन्दी भन्दैन, त्यो भाषा पनि प्रयोग गरेको छैन। अनि जनता अघोषित नाकाबन्दी भनेर भन्छन् कि जनतामा चाहिँ त्यो नाकाबन्दी भएको हो भन्ने पुष्टि हुन्छ। यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ, यो मानवता विरुद्धको अपराधका सवालमा यो अन्तर्राष्ट्रिय कम्युनिटीमा लबिङ गर्ने र त्यहाँसम्म आवाजहरू उठाउने यो अवस्थामा मुलुक प्रवेश गरेको हो कि होइन?
अब त्यतातिर प्रवेश गरेको छ। यो चाहिँ वास्तवमा चाहिँ यो युद्धै घोषणा गरे हो क्या यो होइन। युद्धमा हामी देख्छौँ नि त पुरा नाला पानी के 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 युद्धका कुराहरू गर्दैछौँ, जहाँ जहाँ पानीका स्रोतहरू बन्द गरिदिने, खाने चाहिँ सप्लाई फुड सप्लाइजका चाहिँ स्रोतहरू बन्द गरिदिने, त्यो त भने युद्ध दुश्मनलाई गर्ने हो क्या। त्यो दुश्मनलाई कमजोर बनाउनको लागि, उसलाई आत्मसमर्पण गराउनको लागि अथवा उसलाई मार्नको लागि गर्ने कुराहरू क्या यो स्ट्र्याटेजी भनेको त त्यही भएको छ अहिले होइन। मधेसका जनताहरूले पनि यहाँ काठमाडौँलाई त्यही हिसाबले हेरेका छन्, युद्ध घोषणा गरेका छन् उनीहरूले, यो साँच्चै हो भने उनीहरूले। अहिले त के भइरहेको छ, हिजो मैले समाचारमा पढ्दै थिएँ, काठमाडौँको शासकहरू अझै गाडी चलिरहेका छन्, त्यहाँका शासकहरूलाई त केही पनि प्रभाव परेन, यो पेट्रोल त एकदम तपाईँको तस्करी भइरहेको रहेछ भनेर अहिले उनीहरू तस्करीमाथि उनीहरूको फोकस भइरहेको छ। हिजो कति मोटरसाइकल जलायो उनीहरूले, होइन, फुल ट्याङ्की देख्नै नहुने भनेको छ अहिले, त्यहाँ न्युजै छ नि त, मोटरसाइकलमा फुल ट्याङ्की देख्नै नहुने भने यो जम्मै तस्करी भएर अझै चाहिँ पुरा गइराखेको छ तेल, तस्करी कता कताबाट गइरहेको छ, मान्छे त चढि नै राखेका छन् गाडी, यिनीहरू सत्ताधारीहरूलाई केही पनि भएको छैन भन्ने त्यहाँ चाहिँ मान्छेले चाहिँ मधेसी मोर्चाले चाहिँ निर्णय गर्यो भनेर चाहिँ मिटिङ बसेर बैठक बसेर निर्णय गरेर अनि अहिले अब यो नाका नाकाबाट जुन तस्करी भइरहेको छ त्यसलाई रोक्नको लागि उनीहरूले गरिरहेको छ। त्यो भनेको त एकदमै न्याग्ने र तपाईँको त सिद्ध्याउने नै हो नि त त्यो त प्रवृत्ति त।
अनि यत्रो दुनियाँ हुँदा अनि यो शासक पक्ष चाहिँ के गरिरहेछ, सुरक्षा संयन्त्र के गरिरहेछ, यिनीहरू छन् चाहिँ कहाँ त? अनि दुनियाँ सबै हामी अन्तर्राष्ट्रिय तागतलाई जिम्मा लगाउँछौँ, तर फेरि ती नेपाली नै हुँ भन्ने मान्छेले त अवरोध खडा गरिरहेछन् नि त।
त्यो तिनीहरूले नै गरिरहेको छन् त। यहाँ त पेट्रोल त अलिकति भए व्यवस्थित रूपले चाहिँ यहाँ चाहिँ डिस्ट्रिब्युट गरेको भए त पेट्रोल त 500 रुपियाँमा पाउँछ भने किन 120 रुपियाँमा पाउँदैन, किन 105 रुपियाँमा पाउँदैन? पाउनु त पाउने रहेछ नि त, फेरि तेल त छ त त्यहाँ, होइन भने त्यसलाई व्यवस्थित रूपले चाहिँ डिस्ट्रिब्युट गरेर जनतालाई ऱ्यासनिङ गरेर, होइन, सिस्टमेटिकली त्यसलाई गर्न त सकिने रहेछ नि त फेरि, होइन। तर तिनीहरूले फेरि त्यही सुरक्षा निकायको कुरा गर्नुमा उहाँहरूले नै सबभन्दा बढी बदमासी गरिराख्नु भएको छ भन्ने जनताको गुनासो छ बाहिर।
अब म कार्यक्रमको अन्तिममा आएँ, एउटा बताइदिनुहोस् त, यो समग्रमा जति हामीले कुरा गऱ्यौँ अब यसको विकल्प के त? एउटा हुन्छ नि त, कुनै न कुनै निष्कर्षमा त मुलुक यथास्थितिमा रहन सक्दैन, हिजोको जस्तो भन्दा केही अर्को ढङ्गले राजनीति अगाडि बढ्यो, विकल्प चाहिँ के त?
यसमा अब चारवटा कुरा गर्नुपर्छ हामी।
इन सर्टमा बताइदिनुहोस् प्लिज।
चारवटा कुरा के गर्नुपर्छ भने एउटा भनेको यसलाई इन्टरनेसनलाइज गर्नुपर्छ, यो इस्युलाई इन्टरनेसनलाइज गर्नुपर्छ।
त्यो हुँदा दक्षिण फेरि एग्रेसिभ भएर आउने होला, झन् समस्या परेशानी, यतै हाम्रै मान्छे चाहिँ उफारिने होलान्।
यो युरोपियन होइन इन्टरनेसनलाइज गर्नुपर्छ। युरोपियन युनियनले हिजो बोल्यो भन्ने लागेको छ, एउटा अन्तर्राष्ट्रियकरण गरौँ।
एक, अन्तर्राष्ट्रियकरण गर्ने नम्बर एक,
दोस्रो भनेको चाहिँ तपाईँको अहिले भारतले नदिउन्जेलसम्म, नाका नखुल्नुन्जेलसम्म हामी कहाँबाट ल्याउन सक्छौँ, होइन? जस्तो पञ्चायतको बेला त मरिचमानजीले गरेको त्यति त गरेको थिए, त त्यति पनि गर्न सकिरहेको छैन कि अहिलेको सरकार र अहिलेको सत्तामा बस्नेहरूले। चाइनाबाट दिन्छु भनिरहेको छ भने चाइनाबाट 13 लाख लिटर त आउने भइसक्यो, होइन? अब अरू पनि ल्याउँ त्यहाँबाट, किनभने आखिर बाँच्नु त पऱ्यो नि त, होइन? त्यो समस्या छ भारतसँग हाम्रो, त्यो कुरो नसुल्झेलसम्म हामी मर्ने त कुरो भएन नि त, हामी कहाँबाट ल्याउने?
तत्काल चिनलाई एउटा चिनलाई प्रयोग गर्ने कुरा भयो,
दोस्रो त्यो एउटा चाहिँ दोस्रो यो तत्कालको लागि कहाँबाट ल्याएर हुन्छ हामीले ल्याउने। तेस्रो भनेको तपाईँको भारतसँगै फेरि हामीले दुश्मनी गरेर सधैँ टक्करमा गरेर हामी बस्न सक्नेवाला छैनौँ, हामी भ्याउँदैनौँ त्यो। अनि त्यसरी नयाँ ढङ्गले भारतसँग हामीले एउटा सोभरेन स्टेटको बिचमा, दुईवटा सोभरेन राष्ट्रको बिचमा जुन किसिमको चाहिँ सम्बन्ध हुनुपर्ने हो, होइन?
नयाँ ढङ्गले रिभ्यू गर्नु पर्यो।
भारतले पनि आफ्नो पोलिसी चाहिँ अब परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो पुरानै पोलिसी काम लाग्दैन। नेपालले पनि अब नयाँ किसिमले भारतलाई सधैँ चाहिँ आफ्नो ठुलो दाइ सबै कुरो उसले गरिदिन्छ भन्ने होइन कि, होइन? दाइले पनि सधैँ गर्दैन है, दाइको पनि आफ्नै इन्ट्रेस्ट हुन्छ नि त फेरि, है।
घाइते बाघ जस्तो भएर बसे जस्तो भनेर मान्छे कतिपय भन्दैछन् है त।
त्यस कारणले गर्दाखेरि अलिकति नेपाल र भारतको सम्बन्धलाई नयाँ किसिमले अब चाहिँ त्यहाँ, होइन, हामीले बहस र छलफल गरेर त्यसलाई समाधान गर्नु पर्यो। भारतसँग हामी दुश्मनी त राख्नै सक्दैनौँ कि हामी दुश्मनी, होइन?
तेस्रो भन्नुभयो,
तेस्रो चौथो भनेको हामी नेपाली जनताहरूले हाम्रो आफ्नो प्रवृत्ति जुन छ नि, यो भाइले भाइलाई ठग्ने, छिमेकीले छिमेकीलाई ठग्ने, मौकाको फाइदा उठाउने, अनि अप्ठ्यारो परेको बेलामा जुन चाहिँ फाइदा उठाउने, अप्ठ्यारो परिस्थितिको फाइदा उठाउने जुन प्रवृत्ति हामी नेपालीहरूमा छ, त्यसबाट हामी मुक्त हुनुपर्छ।
आफै सुध्रने कुरा आयो।
त्यसलाई चाहिँ आफू सुध्रनु,
अब त्यसो भएन भने गर्ने के त? त्यो गर्न सकिएन भने अनि के हुने?
यो त गर्नै पर्छ हामीले, यो गरेनौँ भने त के हो, यसको विकल्प छैन।
यसको विकल्प छैन, यो निर्भर तपाईँले भनेका यिनै मध्येबाट गर्नुपर्छ।
यो चारवटा कुरा हामीले गर्नै पर्छ, अब यसको विकल्प छैन।
कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केबी रोकाया, नेपाल बौद्धिक मञ्चका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।